नमस्कार। हाम्रो पहाडमा पहाड तराई डुवर्समा चिया बगानमा बसोबासो गर्ने र त्यहाँ काम गर्नेहरूको धेरै समस्याहरू छ र त्यसैको निम्ति यो आज म एउटा नयाँ राजनैतिक दलको घोषणा गर्नु जाँदैछु, जसको नाम छ राष्ट्रिय गोर्खा आदिवासी मोर्चा, छुटकरीमा रागाम। गोर्खा र आदिवासी नै यो दुईटा जाति हो जो चिया बगानमा कार्यरत छ र उनीहरूको यो समस्यालाई हामीले सही जग्गामा पुर्याउनु र त्यसको समाधानको निम्ति नै हामी काम गर्नेछौँ। र साथै हाम्रो डुवर्समा बसेको आदिवासीहरू र गोर्खा अनुसूचित जातिहरूको पनि धेरै समस्या छ, त्यो पनि हामीले सही जग्गामा पुर्याउने हाम्रो कोसिस गर्छौँ। अब म हाम्रो चिया बगानमा कार्यरत भएको साथीहरू प्रणय शेर्पालाई म उसको आफ्नो समस्याबारेमा भन्ने अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यूलाई। जुन यो हाम्रो पार्टी आज घोषणा हुन जाँदैछ, यसको मूलत विषयहरू त्यही नै हो। चिया बगानमा काम गर्ने मजदुर, कर्मचारी अनि उनीहरूको परिवार अनि चिया बगानमा बसोबासो गर्ने सम्पूर्ण हाम्रो जनताहरूको समस्याको निदानको निम्ति एउटा आवाज बनेर सही ढङ्गमा हामीले लगेर एउटा ठोस उनीहरूको एउटा केही समस्याको समाधान गरौँ भन्ने हेतुले हामी आज यो पार्टी गठन गरिरहेका छौँ। चिया बगानमा विभिन्न प्रकारको समस्याहरू छ, तीमध्ये अहिले हालै ज्वलन्त एउटा रूपमा लिइरहेको हामीले के छ भने मिनिमम वेज। वर्षौँदेखि चिया बगानमा कार्यरत मजदुर कर्मचारीहरूको उनीहरूको श्रमको उचित ज्याला छैन, मूल्य छैन, मिनिमम वेज न्यूनतम रोजी उनीहरूले पाउन सकिरहेको छैन। यसको निम्ति पनि सही ढङ्गमा हामी आवाज उठाउनेछौँ र ठिक टुङ्गो दिनेछौँ। अर्को कुरा, पुर्खौँदेखि बसोबासो गरेर आउने हामी चिया बगानवासी यहाँको जनताहरू, जसले चाहिँ हाम्रो पुर्खाहरूले जङ्गल फाडेर चट्टान फोरेर चिया खेती गर्ने लायकको जमिन बनाउनु भयो र उनीहरूको जुन योगदान छ, पुर्खाको योगदान, त त्यही पुर्खाहरूको शाखा सन्तान हामीले अझैसम्म जमिनको मालिकाना अधिकार पाउन सकेको छैनौँ। यस विषयमा पनि हामी कुरा गर्नेछौँ। यो जुन समस्यालाई पनि एउटा आवाज बनाएर हामी एउटा सही ढङ्गले एउटा टुङ्गोमा लाउने हामी जमर्को गरेको छौँ र हाम्रो पार्टी जन्मिनुको मूल उद्देश्य यी समस्याहरूको उपज नै हो। र म छोटोमा मेरो दुई शब्दलाई भन्दै भूतपूर्व श्रमिक हाम्रो यहाँ दिदीलाई म दुई शब्द भन्नु अनुरोध गर्दैछु।
म श्रीमती तुला थापा र चिया बगान विषय लिएर दुई शब्द राख्न लागिरहेछु। र हाम्रो चिया बगानमा खटिखाने कर्मीहरूलाई धेरै नै असुविस्ता भएको छ। बिहानदेखि बेलुकीसम्म खट्नुपर्छ, घाम पानी झरी बादल केही नभनिकन, भिर पहरा नभनिकन हामीले खटेर खानुपर्छ। त्यसले गर्दाखेरि हाम्रो त्यसमा कुनै पनि सुविस्ताहरू छैन। त्यसमा हामीले नानीहरूलाई पढाउनुपर्छ, शिक्षाको लागि दिनुपर्छ। नानीहरूले भनेको कुरो हामीले पुऱ्याउनु सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले आज यो गोर्खा आदिवासी हाम्रो मोर्चा खोल्नमा हामीले गठन गर्नु हामीलाई बाध्य बनेको छौँ भन्दै यतिमै मेरो दुई शब्द यहीँ राख्छु।
मेरो नाम प्रेसिडेन्ट, मेरो नाम अमृत सिंह सुनचौरी, अहिले जेनरल सेक्रेटरी अर्गनाइजेसन चाहिँ प्रणय शेर्पा र अरू अफिसियलहरू अहिले हामीले झट्टै तपाईँहरूलाई छिटो नै डिक्लेयर गरिदिइहाल्छौँ र आज चाहिँ त्यो भएको छैन र किन कोरोनाले गर्दा हामीले कोही ठुलो कार्यक्रम गरेनौँ र छिटो नै अब हामीले एउटा सानो प्रेस कन्फरेन्स मात्रै गऱ्यौँ।
र
अनि मेन तपाईँहरूको मेन इस्यु चाहिँ टी गार्डन टी वर्करलाई लिएर मात्रै।
चिया बगान नै हो। हजुर, किनभने यो चिया बगानको जो इस्यु छ होइन, त्यसको लागि अहिलेसम्म अब गोर्खा र आदिवासी नै अब मूल्य जातिहरू छ जो कि चिया बगानमा कार्यरत छ र उनीहरूको आवाजको लागि नै हामी उठेको हो।
चिया श्रमिकहरूको लागि राजनैतिक पार्टी नै खोल्नुपर्छ भन्ने के बाध्यता?
धेरैवटा डिमान्डहरू छ जो कि राजनीतिक थ्रु नै हुन्छ होइन, र तपाईँको सामाजिक सङ्गठनको थ्रु त्यसलाई अलिकति असम्भव हुन्छ। त्यस कारण हामीले चाहिँ अब एउटा राजनीतिक पहल गर्ने र सबै राजनैतिक दलहरूसँग मिलेर काम गर्ने, किनभने हामी कोहीसँग प्रतिद्वन्द्वी गरेको होइन र त्यसले गर्दा सबैजना जति पनि अब राजनीतिक दलहरू छन् पहाडमा, तराईमा, डुवर्समा होइन, सबैजनासँग नै मिलेर हाम्रो चिया बगानको श्रमिकहरूको लागि चाहिँ केही काम गरौँ भनेर हामीले यो पहल गरेको।
भनेपछि तपाईँहरूको एउटा राजनैतिक पार्टी भएकोले गर्दाखेरि 2021को इलेक्सन त नजिकै आइरहेको छ, त्यसलाई पनि केही तपाईँहरूले सोच्नु हुँदैछ?
हजुर, हामीले हुनु त इलेक्सनको लागि चाहिँ सोचेको थिएनौँ, किन तर कोरोनाले गर्दाखेरि हामीले अब यो विवश भयो कि अहिले हामीले आयौँ। तर अब आउने इलेक्सन जो छ त्यसमा अहिले के हुन्छ यो चाहिँ अहिले म झट्टै तपाईँलाई भन्नु सक्दिनँ। यो चाहिँ अब हाम्रो जब यो कार्यकारिणी समिति गठन हुन्छ त्यसपछि नै हामीले डिसाइड गर्नेछौँ। अहिले हामीले इलेक्सनपट्टि हामीले कोही ध्यान दिएको छैनौँ, किन हाम्रो मूल्य उद्देश्य चाहिँ चिया बगानको श्रमिकहरूको लागि हो। इलेक्सन चाहिँ हाम्रो लागि ठुलो कुरा होइन।
चिया श्रमिकहरूको मेन समस्या कुन चाहिँ, के अरे पर्जापट्टा, रोजी, न्यूनतम रोजी, कुन चाहिँ इस्युलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुभएको छ?
हजुर, सबै जति पनि इस्यु छ चिया बगानको, किनभने हाम्रो मूल त चिया बगानकै इस्यु छ भने त चिया बगानको जति पनि इस्युज छ, अब चाहे त्यसलाई अब आफ्नो जमिनको अधिकार भनौँ या तपाईँको मिनिमम वेजेस भनौँ या उनीहरूको जीवनयापनको जो पनि अब छ होइन, ड्रिङ्किङ वाटरहरू, बाटोहरू जो पनि छ, त्यो सबै समस्याहरूमाथि नै हामीले काम गर्नेछौँ।
तपाईँलाई लाग्यो कि जति पनि अहिलेसम्म पोलिटिकल पार्टीहरूको श्रमिक सङ्गठनहरू छ, त्यो श्रमिक सङ्गठनहरूले ठिकसित काम गर्न नसकेको कारण नै तपाईँहरूले एउटा राष्ट्रिय पार्टी खोल्नु परेको हो?
होइन, उनीहरूले पनि काम गर्दैछ, म उनीहरूले काम गरेन भन्दिनँ होइन, तर कतिवटा हुनसक्छ हामीले एउटा त्यसलाई अझै ठुलो रूपमा गर्नु सक्छौँ होला भनेर, किन कारण यसमा हामीले गोर्खा र आदिवासीलाई पनि जोडिदियौँ, मात्र गोर्खा नभएर एउटा डुवर्सको डल्लै आदिवासीलाई पनि जोड्यौँ र एउटा हाम्रो जब जोइन्टली काम गर्छौँ त त्यसमा धेरैवटा काममा हामी कार्य गर्न सक्ने आशा छ मलाई।
यसमा भनेपछि दार्जिलिङ पहाड, तराई र डुवर्सको सम्पूर्ण टी गार्डनलाई लिएर नै काम गर्नु।
डल्लै हजुर, सम्पूर्ण चिया बगानलाई नै मिलेर काम गर्ने र सबै राजनैतिक पार्टीहरूसँग मिलेर काम गर्ने।